नमस्ते, आज हामी कुरा गर्दैछौँ सुनको, जसको भाउले अहिले विश्व बजारमा नयाँ रेकर्ड बनाइरहेको छ। यो मूल्यवृद्धिले हामी नेपालीहरूलाई झनै धेरै असर पार्छ, किनभने हाम्रो लागि सुन संस्कृति र अर्थतन्त्र दुवैसँग जोडिएको छ। आउनुहोस्, यो उछालको पछाडिको कारण के हो, गहिराईमा गएर बुझौँ। सायद सबैको मनमा अहिले यही प्रश्न खेलिरहेको छ। समाचारहरू सुनको नयाँ कीर्तिमानले भरिएका छन्, तर आखिर यस्तो किन भइरहेको छ त? आजको यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। तर हेर्नुहोस्, यो पालिको कुरा अलि फरक छ। विगतमा जस्तो कुनै एउटा देशमा सङ्कट आउँदा वा युद्ध हुँदा सुनको भाव अचानक बढ्ने गर्थ्यो, तर अहिलेको यो वृद्धि कुनै एउटा घटनाको प्रतिक्रिया मात्रै होइन। यो त विश्वको वित्तीय प्रणालीमा नै आइरहेको एउटा ठूलो र क्रमिक परिवर्तनको संकेत हो। आजको हाम्रो छलफलमा हामी सुनको भाव बढ्नुका कारणहरू के के हुन् भनेर हेर्नेछौँ, लगानीको हिसाबले यसको महत्त्व के छ भनेर बुझ्नेछौँ र भविष्यमा यसको मूल्य कता जाला भन्ने अनुमानहरूबारे पनि कुरा गर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। आखिर सुनको यो तीव्र गतिको पछाडि के कस्ता विश्वव्यापी कारणहरू छन् त? खासमा कुनै एउटा कारणले मात्र यस्तो भएको होइन, यो त धेरै कुराहरूको मिश्रण हो भनौँ न। संसारभरि चलिरहेको युद्ध र तनाव, विभिन्न देशका केन्द्रीय ब्याङ्कहरूले डलरमाथिको निर्भरता घटाउन धमाधम सुन किन्नु र मानिसहरूको परम्परागत लगानीबाट विश्वास घट्दै जानु, यी सबै कुराले सुनको मागलाई ह्वात्तै बढाएको छ। यो एउटा ठूलो मनोवैज्ञानिक परिवर्तन हो। हिजोसम्म जुन सरकारी बन्ड र ठूला मुद्राहरूलाई सबैभन्दा सुरक्षित लगानी मानिन्थ्यो, आज तिनैमाथि शङ्का बढिरहेको छ। र जब यस्तो हुन्छ, लगानीकर्ताहरू सुरक्षित ठाउँ खोज्दै सुनतर्फ आकर्षित हुन्छन्। अनि यसमा केन्द्रीय ब्याङ्कहरूको भूमिका त एकदमै महत्त्वपूर्ण छ। विशेष गरी चीन, भारत जस्ता देशहरूले आफ्नो विदेशी मुद्रा सञ्चितमा अमेरिकी डलरको हिस्सा घटाएर सुनको मात्रा बढाइरहेका छन्। यो रणनीतिक कदमले सुनको मूल्यलाई एउटा बलियो टेवा दिएको छ। ल, कारणहरू त थाहा भयो। अब कुरा गरौँ नम्बरहरूको। तथ्याङ्कले यो ऐतिहासिक वृद्धिलाई कसरी देखाउँछ त? अन्तर्राष्ट्रिय बजारमा हेर्ने हो भने सुनको भाव प्रति आउन्स 5113 अमेरिकी डलर पुगेर नयाँ रेकर्ड बनाएको छ। विश्वभरिको बजारलाई निर्देशित गर्ने मुख्य मानक नै यही हो। अब हाम्रो लागि झनै महत्त्वपूर्ण छिमेकी देश भारतको बजारमा हेरौँ। त्यहाँ त एक तोला अर्थात् 10 ग्राम सुनको भाव 1,60,000 भारतीय रुपियाँ नागेको छ, जुन अहिलेसम्मकै उच्च हो। र हो, यही अन्तर्राष्ट्रिय र भारतीय बजारको भावले गर्दा नै हो हामीले यहाँ नेपालका सुन पसलहरूमा भाव यति धेरै बढेको देखेको। विश्व बजारमा हुने सानो परिवर्तनले पनि हाम्रो स्थानीय बजारमा ठूलो असर पार्छ। ल, अब किन र के भन्दा पनि कसरी भन्नेमा जाउँ। लगानीको पाटोबाट हेर्दा सुनको भूमिका के हो त? धेरैजसो वित्तीय विज्ञहरू के भन्छन् भने आफ्नो कुल लगानीको 10 देखि 15% हिस्सा चाहिँ सुनमा राख्नु राम्रो हो। यसको मतलब सबै पैसा सुनमा खन्याउने होइन, तर आफ्नो लगानीलाई सन्तुलित बनाउन यसलाई एउटा महत्त्वपूर्ण हिस्साको रूपमा राख्ने हो। यो भनाइले सुनको कामलाई कति राम्रोसँग बुझाउँछ हेर्नुहोस् त। जब सेयर बजार वा अरू लगानीहरू ओह्रालो लाग्न थाल्छन्, सुनले एउटा कुसन वा सुरक्षा कवचको काम गर्छ र हाम्रो लगानीलाई ठूलो नोक्सानीबाट जोगाउन मद्दत गर्छ। अब सुनमा लगानी गर्ने पनि दुई तरिका छन्, हैन त? एउटा भयो गहना, बिस्कुट जस्तो भौतिक सुन। यसको आफ्नै सांस्कृतिक र भावनात्मक मूल्य छ, तर ज्याला र सुरक्षाको झन्झट पनि हुन्छ। अनि अर्को छ डिजिटल सुन, जस्तै गोल्ड ETF। यो चाहिँ सेयर बजारबाटै किन्न सकिन्छ, बेच्न एकदमै सजिलो छ र थोरै पैसाबाट पनि लगानी सुरु गर्न मिल्छ। ल, अब सबैको चासोको विषय, भविष्यमा के होला त? सुनको भाव अझै बढ्छ कि घट्छ? विश्लेषकहरू के भन्दैछन्? हेर्नुहोस्, भविष्यवाणीहरू त थरीथरीका छन् र सबैको अनुमान फरक फरक छ। तर एउटा कुरा के छ भने धेरैजसोको अनुमान सकारात्मक नै देखिन्छ। केही ग्लोबल ब्याङ्कहरूले अर्को वर्षसम्म मूल्य $5,000 भन्दा माथि नै रहने अनुमान गरेका छन्। अझ रोबर्ट कियोसाकी जस्ता लगानीकर्ताले त लामो समयमा $27,000सम्म पुग्ने एकदमै साहसी भविष्यवाणी पनि गरेका छन्। अब यति सबै कुरा बुझिसकेपछि हामी आइपुगेका छौँ अन्तिम निष्कर्षमा। यस्तो बेलामा गर्ने के त? किन्ने, होल्ड गर्ने कि बेच्ने? अहिले बजारमा विज्ञहरूको सल्लाह के छ भने यदि सुनको भाउ थोरै घट्यो भने त्यो आत्तिएर बेच्ने बेला होइन।
बरु ठूला लगानीकर्ताहरूले त्यसलाई अझै सुन किन्ने अवसरको रूपमा हेरिरहेका छन्। यसले के देखाउँछ भने बजारको भित्री आधार अझै पनि बलियो छ। यो एउटा भनाइले आजको हाम्रो सबै छलफलको सार बताउँछ। सुनको मूल्य कुनै क्षणिक डर वा त्रासले बढेको होइन। यो त विश्वको आर्थिक प्रणालीमाथि बिस्तारै बिस्तारै बढ्दै गएको गहिरो शङ्का र अनिश्चितताको प्रतिबिम्ब हो। त्यसैले अन्तिममा भन्नुपर्दा सुन भनेको रातारात धनी हुने कुनै दौड होइन। यो त यस्तो अनिश्चित समयमा आफ्नो सम्पत्तिलाई जोगाउन र दीर्घकालीन स्थिरता पाउनको लागि एउटा बलियो र रणनीतिक औजार हो।